नमस्कार, स्वागत छ न्युज कारोबार दिनभरमा। सुरु गरौँ आजको मुख्य मुख्य खबरहरूबाट। पशुपति क्षेत्र विकास कोषलाई राजनीतिक भर्ती केन्द्र बनाउन नहुने, राजनीतिको छाया पनि पर्न दिन हुँदैन, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। मेलम्ची खानेपानीको अवरोध हटाउन ऊर्जा मन्त्री कुलमान घिसिङद्वारा हेलम्बी गाउँपालिकालाई आग्रह। विगतमा भएका सम्झौता अनुसार आयोजना प्रभावित राखेका माग वार्ता र छलफल मार्फत समाधान गर्न सरकार रहेको दावी। 4 वर्षपछि नेत्री रामकुमारी झाँक्री र कृष्ण कुमार श्रेष्ठ लगायतका नेता फर्किए एमालेमै। 2078 सालमा एमाले विभाजन हुँदा उनीहरू माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादीतिर लागेका थिए। मध्य प्रदेशमा मध्यरातमा मुख्यमन्त्री नियुक्ति र शपथ गराएको घटनालाई लिएर जसपा अध्यक्ष उपेन्द्र यादवको आपत्ति। बर्दिवासको एक होटलमा गरिएको यो अपारदर्शी अभ्यासले संघीयताको उपहास भएको भनाई। 2 महिनाको तयारी र सातै प्रदेशमा भएको निरन्तर छलफलपछि Gen Z Movement Alliance the Council of Gen Z र सातै प्रदेशका प्रतिनिधिहरूले तयार पारेको अन्तिम म्यान्डेट आइतबार प्रधानमन्त्री कार्यालयलाई बुझाएका छन्। साताको दोस्रो दिन नेप्से परिसूचक 4.15 अङ्कले घटेर 2561.94 बिन्दुमा ओर्लिएको छ।